नमस्कार, स्वागत छ आजको नेप्सेको डेली एनालाइसिस भिडियोमा। सो आज पनि नेप्सेले एकदमै राम्रो क्लोजिङ दिन सकेको छ है। भल्युम पनि एकदमै इन्क्रिज भइरहेको छ। हाम्रो ओभरअल झन्डै झन्डै 23.59 बिलियनको आएको छ, भनेको 23 अर्बको भल्युम आएको छ आजको दिनमा र एकदमै राम्रो है। अस्तिको रेजिस्टेन्सलाई पनि, अस्तिको हाईलाई पनि ब्रेक गरेर माथि दिन सफल भएको छ आजको मार्केटले। हाम्रो 2910 भन्दा नि माथिको क्लोजिङहरू दिन सकेको छ र अबको फर्स्ट रेजिस्टेन्स र फर्स्ट टार्गेट भनेकै हाम्रो 3000को लेभल हुन जान्छ है। अब 3000 नेप्से इन्डेक्स नपुगेसम्म त्यस्तो बेच्नुपर्नेहरू धेरै जस्तो स्टक छैन। कुनै कुनै स्टकहरू छ अस्तिको हाइड्रो पावरमा जुन जुन भएको थियो है, जस्तै कि आजको दिन हामीले सेक्टर रोटेसनहरू देख्न सकिन्थ्यो। अब हाइड्रो पावरबाट हाम्रो फर्स्टमा त माइक्रो फाइनेन्समा एकदमै राम्रो सेक्टर रोटेसन देख्न सक्नुहुन्छ, एकदमै राम्रो है। भोल्युम पनि एकदमै राम्रो, ब्रेकआउट पनि एकदमै सबै स्टकहरूले झन्डै झन्डै अलमोस्ट सर्किटहरू दिएको छ। तर त्यति भन्दैमा सबै स्टकहरू किन्न मिल्ने ठाउँमा चाहिँ छैन। माइक्रो फाइनेन्सको धेरै सप्लाई जोनतिर पुगेको छ एउटा सर्किटमा है। अनि अर्को भनेको हाम्रो लाइफ इन्सुरेन्सले पनि राम्रै पर्फर्म चाहिँ गरेको छ है आजको दिनमा। लाइफ इन्सुरेन्सले अब ओभरअल अर्को सेक्टरहरूले राम्रै पर्फर्म चाहिँ गरेको छ है। अब डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो पर्फर्म गरेको छ है। हाम्रो ओभरअल टार्गेटमै पुग्न लागिसक्यो। डेभलपमेन्ट ब्याङ्क पनि हाम्रो अल टाइम हाईको नजिकै पुग्न लागिसक्यो। एउटा करेक्सन आएको भनेको हाइड्रो पावर हो, त्यो पनि एकदमै एक्सपेक्टेडै थियो है। हामीले अस्ति अस्तिको भिडियोमा पनि भनेको थियो र हाम्रो ग्रुपमा पनि इन्फर्म गर्दै आएको थियो, हाइड्रो पावर नयाँ नकिन्ने होला, अबको दिनमा थोरै अब रिट्रेसमेन्टहरू आउन सक्छ। किन्नको लागि यहीँबाट सिधै 4000 भन्दा माथिको लेभलतिर क्लोजिङहरू दिन थाल्यो भने नयाँ इन्ट्री लिन सकिन्छ, नत्र है अलिकति तलको रिट्रेसमेन्टमा हाम्रो 2750 त्यो लेभलकोमा आयो भने चाहिँ फेरि एउटा हाइड्रो पावरलाई पार्सियली किन्ने ठाउँमा चाहिँ पुग्छ। त्यसैले यो बिचको जोनमा बढे बढ्छ, घटे घट्छ, हामी किन्नेवाला चाहिँ छैनौँ है यो बिचको जोनमा। ल अब आजको नेप्सेमा कति होइन, हाम्रो ओभरअल क्लोजिङ चाहिँ 2931.55 मा दिएको छ। अनि आज चाहिँ 54.51 अङ्कले बढेको छ। भनेपछि ओभरअल आज हाम्रो धेरै जस्तो कम्पनी बढ्न सफल भएको छ है। 183वटा कम्पनी बढ्न सफल भएको छ भने 73वटा कम्पनी चाहिँ घटेको छ। आजको स्टार्टको मार्केट चाहिँ अलिकति इन्डिसिसिभ थियो, अलिकति बढ्ने अलिकति घट्ने अलिकति बढ्ने अलिकति घट्ने भनेर बसिरहेको थियो है। तर आफ्टर 12 एकदमै बुलिस र्याली नै देख्न पाएको छ आजको मार्केटमा। कमर्सियल ब्याङ्कले त्यस्तो राम्रो पर्फर्म गर्न सकेन, तर ओभरअल राम्रै पर्फर्म चाहिँ गरिरहेको थियो है। सो अब आयो हाम्रो स्टकहरूको कुरामा है। फर्स्टमा टप गेनरमा हाम्रो अभियान लघुवित्त बसेको छ। अभियानको कुरा गर्ने हो भने नयाँ बाई गर्नलाई अब 1300 भन्दा माथिको क्लोजिङ चाहिन्छ अनि मात्रै नयाँ बाई गर्न सकिन्छ, न त यो सप्लाई जोन हो। फर्दर तलतिर आयो भने 1100तिर बाई गर्न सकिन्छ, नत्र यो 1200को लेभलमा चाहिँ बाई गर्ने त्यस्तो उपयुक्त चाहिँ हुने देखेको छैन है। ओभरअल तपाईँको 1300 भन्दा माथिको क्लोजिङहरू दिन थाल्यो भने हाम्रो अभियानमा पनि बुल सुरु भयो, माइक्रो फाइनेन्समा पनि बुल सुरु भयो, धेरै जस्तो मात्रै होइन। त्यसैले एकदमै राम्रो राम्रो टार्गेटहरू चाहिँ हुन जान्छ। अब स्पिनिङ मिल है, हाम्रो रिलायन्स स्पिनिङ मिल सर्किट हानिरहेको छ। हामीले जतिमा किनेको त्योभन्दा नि राम्रो भ्यालुमा आइसकेको छ। जो जसले होल्डिङ गरेर राख्नुभयो एकदमै बधाई छ है। धेरै प्रफिट नआयो नि, हाम्रो ठिकै प्रफिट त आएको छ नि त यो जोनमा पनि। भनेपछि हाम्रो एसएबिपिएल फेरि अर्को पोजिटिभ सर्किट है 1527मा एकदमै राम्रो क्लोजिङ। आउने दिनमा अझै पनि अर्को अर्को पोजिटिभ सर्किटहरू पनि देख्न पाऊँ। एउटा नराम्रो भनेको चाहिँ आज एकदमै भल्युम धेरै आएको छ, त्यसको मतलब आज निक्लेको पनि छ, तर पनि पोजिटिभ क्यान्डल बन्न सकेको छ। जबसम्म पोजिटिभ क्यान्डल बन्छ तब हामी के डराउनु पर्दैन है, सबै पोजिसन होल्डमै। अनि पछि अर्को भनेको हाम्रो सोलो हाइड्रो पावर है। सोलो हाइड्रो पावर पनि एकदमै राम्रो गेनहरू दिइरहेको छ। भल्युम अलिकति बढेको छ, तर पनि के छैन, अझै बढ्ने धेरै नै बाँकी छ। होल्ड, सबै पोजिसन होल्ड। अनि हाम्रो सिआरपिएलले धेरै राम्रो पर्फर्म गरेको छ। अस्तिको ब्रेकआउट पछि आज लगभग 2 दिनको सर्किट हानेको छ। अब भोलिको दिन पनि यो रेजिस्टेन्समा बस्छ, त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने हाम्रो 2700को फर्स्ट टार्गेट हुन जान्छ। ओभरअल हामीले ग्रुपमा पनि भनेको थियो यहाँ किनेको मान्छेहरूलाई 2700 टार्गेट हाल्नु, यो त के न के हो, किनभने प्याटर्न 1 2 गइसकेको थियो, अब जाने 3 हो नि त मिनिमम पनि, त्यसले राम्रो प्याटर्नहरू चाहिँ देखिरहेको छ है। अर्को भनेको हाम्रो होटल फरेस्ट इन आइपिओ अझै पनि सर्किट हानिरहेको छ। एकदमै लो प्राइसमा ओपन भएको, हाम्रो 100मा ओपन भएर अझै पनि लो प्राइसमै छ, त्यसैले आउने महिना नै सर्किट हानेर क्लोज हुने पनि बेर छैन यसमा है। अनि भिएलबिएस हाम्रो विजय लघुवित्त एकदमै राम्रो क्लोजिङ दिएको थियो। यहाँतिर सप्लाई जोन थियो हाम्रो 800मा, एकदमै ठुलो सप्लाई जोन थियो, त्यसलाई ब्रेकआउट दिएर माथि दिने सफल भएको छ। फेरि आउने दिनमा अलिकति रिट्रेसमेन्टहरू देख्न थाल्यो, फेरि 800तिर पाउन थाल्यो भने नयाँ बाइकको लागि एकदमै राम्रो हुने देखिन्छ अब चाहिँ है। तर नयाँ बाइकको लागि यो ठाउँमा चाहिँ एकदमै माथि माथि जाँदाखेरि भन्दाखेरि तलतिर आउँदाखेरि चाहिँ गर्ने सक्नुहुन्छ है। टार्गेटको कुरा गर्ने हो भने यताबाट अब सिधै माथि जाँदाखेरि हाम्रो भिएलबिएसमा फर्स्ट टार्गेट चाहिँ भोलिको दिनमै पुग्छ होला है। लगभग सर्किटको लेभल पुग्यो भने 914को जोनमा चाहिँ पर्न गएको छ। यो म हेर्नु ल, हेरौँ यता एनआइसी एसियाको लघुवित्तको पनि फर्स्ट टार्गेटको कुरा गर्ने हो भने एकदमै नजिक छ है। भोलिको दिन ब्रेकआउटहरू दिएर के एउटा सस्टेन हुने देख्यो भने चाहिँ भोलि नै इन्ट्री पनि लिन सकिन्छ, अझै नयाँ इन्ट्री।
न त तब हम होल्डिङमै नै जाने हुन्छ है। सो आउँदाखेरि अलिकति लोवर प्राइस हाम्रो 600को जोनमा पायो भने फेरि नयाँ इन्ट्री लिन सक्नुहुन्छ कि लोवर प्राइसमा, कि भोलिको दिन हाम्रो 675भन्दा माथिको क्लोजिङहरू चाहिँ दिन सक्नु पऱ्यो, अनि फेरि नयाँ इन्ट्री लिन सक्नुहुन्छ है। एनएबी के हो यो, एनएडिइपी रे हाम्रो यो पनि लघुवित्तै रहेछ है। लघुवित्तको धेरै स्टकै हामीले देख्न पाएको थिएन, त्यसैले नाम पनि एकदमै नौलो नौलो लाग्ने कि, किनभने धेरै भइसक्यो नि त नचलेको, टप गेनरमा न टप डाउनरमा कहीँ पनि आएकै हुँदैन। सो यसको पनि टार्गेट हेर्ने हो भने अझै पनि 940सम्म छ, एउटा राम्रो ब्रेकआउट दिएर सस्टेन हुन सकेको छ। आउने दिनमा सानोतिनो सेलिङ आयो भने पनि त्यसलाई बाई अपर्च्युनिटी है, अनि पछि ओभरअल सेल गर्दाखेरि मिनिमम पनि 940मा टार्गेट चाहिँ हान्नु होला। ट्रेडिङ टार्गेट त्यो हो, लङ टर्म इन्भेस्टमेन्टहरूलाई त एकदमै राम्रो प्याटर्न बनेको छ है। 940को क्लोजिङ दियो भने एउटा बुलिस ऱ्याली नै देख्न सकिन्छ, त्यसले एकदमै राम्रो छ है। अब टप लुजरमा हेऱ्यौँ, हाइड्रो नै हाइड्रो छ है। अस्तिको दिन भनेको पनि थियो हाइड्रो राम्रो छैन अब, तर पनि सबैलाई किन्नुपर्ने हाइड्रो नै हो, किनभने अस्ति अस्ति जहाँ कमायो त्यही मात्रै कमाउँछ जस्तो लाग्छ मान्छेहरूलाई होइन। त्यो माइन्डसेट चाहिँ एकदमै नराम्रो है हाम्रो। नर्मली जसको पनि फर्स्ट फर्स्टमा इन्ट्री हुँदाखेरि हुन्छ, तर एक्सपिरियन्सहरू लिएर बिस्तारै त्यो माइन्डसेटलाई चाहिँ बदल्नुपर्छ हामी सबैहरूले। अब सेल नराम्रै हो हाम्रो है, अस्तिदेखि नै सेलै भनेर आएको। आउने दिनमा सेलमा चाहिँ हाम्रो 1264 भन्दा तलको क्लोजिङ दियो भने सेल गर्ने, नत्र अहिलेसम्म होल्ड गर्न सक्नुहुन्छ है। पिएचसिएल त्यस्तो नराम्रो छैन, अझै पनि ट्रेन्ड लाइनलाई सपोर्ट दिएर बसिरहेको छ। हाइड्रो पनि बेच्नुपर्ने, सबै बेच्नै पर्ने भने त्यस्तो त छैन है। अब पिएचसिएलमा भोलिको दिन हाम्रो 334 भन्दा मुनिको क्लोजिङहरू देख्न थाल्यो भने चाहिँ हो बेच्नुपर्छ, नत्र भए 334 भन्दा पनि माथिको क्लोजिङहरू दिन थाल्यो, एउटा राम्रो ऱ्याली आउनु थाल्यो भने फेरि अपवर्ड ट्रेन्ड गएर हाम्रो अपवर्ड मुभमेन्ट गरेर 395सम्मको टार्गेट हुन्छ है। त्यसैले त्यस्तो नराम्रो छैन है हाइड्रो पावरमा सेलिङै आए पनि। जिएचएल है, जिएचएल पनि एउटा राम्रो ब्रेकआउट पछि एउटा सप्लाई आएको छ। अब यो फेरि किन्ने जोनमै पुगिसक्यो है। धेरै कम्पनीहरूमा बेचिहाल्नु पर्ने पनि छैन है, धेरै कम्पनीहरू किन्ने जोनमा पनि छ। हाम्रो 270को लेभललाई किन्न सक्नुहुन्छ जिएचएलमा पनि। रिधि चाहिँ अब जति नै करेक्सन आए पनि नकिन्दैन होला है। यो कम्पनी हामीले पहिलादेखि नै सेलै भनेको थियो, अझ पनि सेलै हो। आउने पर्ने रिट्रेसमेन्ट मिनिमम पनि 280सम्म आउने चाहिँ देखिरहेको छ। त्यसैले नयाँ बाई नगरिदिनु होला रिधि जस्तो कम्पनी, रिधि एकेजिसिएल यो दुइटामा चाहिँ नयाँ बाई नगरिदिनु होला। अब हाम्रो पिपिसिएल है, पिपिसिएल पनि एकदमै ठुलो राइज पछि नै आज एउटा प्रफिट बुक चाहिँ देख्न सकिराख्नु भएको छ। नर्मली ट्रेन्डबाट हेर्ने हो भने ट्रेन्डको नि एउटा रेजिस्टेन्समा टच गरेर एउटा प्रफिट बुक चाहिँ देखेको हो। अब ओभरअल हाम्रो यताबाट पनि सप्लाई जोनै यता है 450मा, त्यसैले नयाँ इन्ट्री लिने त्यस्तो राम्रो चाहिँ देखिँदैन अहिलेको जोनमा। थोरै सस्तोमा आयो भने चाहिँ ओभरअल 370को जोनतिर फेरि लिन सकिन्छ, तर माथितिर चाहिँ नलिँदै बेटर देखिन्छ है। अब पिपिएल हेर्ने हो भने पिपिएल पनि ओभरअल मजाको सप्लाई जोनमा छ। यताबाट मिनिमम पनि हाम्रो 370को लेभलमातिर आयो भने नयाँ बाइकको लागि हेर्न सकिन्छ, नत्र माथिको लेभलमा त्यस्तो बाई गर्ने रहेछ राम्रो चाहिँ उचितै देखिँदैन है। सिक्लेसमा पनि राम्रै सप्लाई आएको छ, तर सिक्लेस कस्तो कम्पनी चाहिँ घटे नि अब धेरै घट्ने ठाउँ चाहिँ छैन है। ओभरअल सेलिङ सिग्नल चाहिँ धेरै छ। आउने दिनमा फेरि अस्तिको लोतिरै हाम्रो 600को जोनतिर पाउन थाल्यो भने नयाँ इन्ट्री लिन सक्ने हुन्छ, तर तबसम्म चाहिँ वेट एन्ड वाचै हुन्छ है। हाम्रो 600देखि 620को लेभलै किन्न सकिन्छ सिक्लेसमा। अब डिएचपिएल हेर्ने, डिएचपिएल कस्तो, डिएचपिएल पनि नराम्रै प्याटर्न बनाएको, नराम्रै क्लोजिङ दिएको छ। टार्गेट ओभरअल माथि गयो नि 360सम्म माथि छ। त्यसैले यो कम्पनीलाई त त्यस्तो राम्रो चाहिँ त लिँदिनँ म। ओभरअल एकदमै लोवर प्राइसमा आयो भने चाहिँ किन्नलाई हेर्नु होला, न त यो माथिको जोनमा चाहिँ त्यस्तो राम्रो टार्गेट पनि छैन, माथि नै गइहाल्यो भने धेरै प्रफिट पर्सेन्टेज चाहिँ छैन यसमा। अनि हाम्रो आयो एचएचएल 2%ले घटेको छ आजको दिन, केही छैन तर पनि है हाम्रो बाइजोनमा आउँछ। जस्तै कि न्यादी एचएचएल जस्तो कम्पनी चाहिँ हाम्रो सेलिङै आए पनि फेरि बाइजोनमा आउँछ, त्यो बेला हामी फेरि इन्ट्री नै लिनेछौँ। त्यसैले आत्तिनु पर्दैन यस्तो कम्पनीमा चाहिँ है। ओभरअल मार्केट भोलितिरको दिनमा अझै हाइड्रो पावरमा सेलिङ कन्टिन्यू हुने देख्यो भने 360देखि 365को लेभलमा चाहिँ नयाँ बाई गर्न सक्नुहुन्छ एचएचएललाई पनि। टप नम्बरमा हाम्रो केबिएल देखेको छ, कुमारी ब्याङ्क लिमिटेड एकदमै राम्रो भइरहेको छ है, तर भोलिको दिन चाहिँ एउटा प्रफिट बुक गर्ने ठाउँमा चाहिँ पुग्ने देखिन्छ हाम्रो केबिएल पनि ओभरअल। सो त्यही पनि एउटा टेस्ट गरेर चाहिँ एउटा विक चाहिँ बनाएको छ आजको दिनमा। आउने दिनमा 250लाई चाहिँ सर्ट टर्मको प्रफिट गेन गर्ने ठाउँमा चाहिँ हेर्नु होला है। एनएचपिसी पनि धेरै पम्प भइसकेको छ। ओभरअल प्याटर्नहरू हेर्दाखेरि एउटा डिस्ट्रिब्युसन एकदमै मेजर लेभलको होइन कि एउटा माइनर लेभलको डिस्ट्रिब्युसन हाम्रो 280सम्मको डिस्ट्रिब्युसन चाहिँ आउन सक्ने प्रोबेबिलिटी चाहिँ देखिरहेको छ एनएचपिसीमा। त्यसैले नयाँ इन्ट्री यो जोनमा भन्दा पनि थोरैतिर खस्यो भने चाहिँ पार्सियली इन्ट्री लिन सकिन्छ, माथि माथिको लेभलमा चाहिँ नलिनु होला है। पुसै गऱ्यो भने फेरि अब 300तिर जाने, 330तिर गयो भने पनि नलिनु होला, त्यहाँबाट पनि फेरि आउने सप्लाई नै हो। शिवम है धेरै भोल्युम आएको, ब्रेकआउट पनि दिएछ, आज एकदमै राम्रो ब्रेकआउट दिन सफल भएको छ हाम्रो शिवमले। सो एकदमै मेजर रेजिस्टेन्सको लेभलहरू देखिसकेको थियो, ओभरअल माइनर रेजिस्टेन्सहरू चाहिँ ब्रेकआउट दिएछ, तर ओभरअल मेजरको अस्तिको मेन हाईलाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन। भोलिको दिन 700भन्दा माथिको ट्रेडिङहरू हुने देख्यो भने ओभरअल शिवमलाई नै किन्न सकिन्छ है। हामीले 860को एउटा टार्गेट हालेर मिनिमम एउटा ट्रेडिङ टार्गेट चाहिँ सानोतिर 860को जोन हालेर 20-21%को गेन छ। सो भोलिको दिनमा पनि अझै शिवम सिमेन्टलाई चाहिँ हामी किन्न सकिन्छ।
एनजिपिएल राम्रो छैन है, माथि नै पुस भए पनि डिस्ट्रिब्युसन फेजमा छ, धेरै पुस गर्ने ठाउँ पनि छैन, अल टाइम हाईको नजिक छ। त्यसैले एनजिपिएल भन्दा अरू ठाउँमा कम्पनीमा किन्दाखेरि धेरै राम्रो रिटर्न चाहिँ हुने देखिरहेको छ है। एचडिएचपिसी एकदम पुस भएर फेरि तल आएको छ, हामीले सेल गर्ने ठाउँबाटै तल आएको हो। नयाँ बाई गरेर काम छैन यस्तो कम्पनीहरूमा। अहिलेको जोनमा चाहिँ थोरै रिट्रेसमेन्टहरू आयो भने हामीले 240तिर फेरि किन्न सकिन्छ। 0.382देखि 0.5तिर आउनु पऱ्यो। 0.382 भनेको हाम्रो ठ्याक्कै 240मा है। त्यसैले 240देखि हाम्रो 230 चाहिँ बाई जोनमा बस्छ एचडिएचपिसीमा। अहिलेको जोनमा चाहिँ नकिन्दै बेटर देखिन्छ। एकेजेसिएल चार्ट पनि हेर्नु पर्दैन, सप्लाई जोनमा है, हाम्रो ओभरअल एन्डिङ डायगोनल बनाएर मार्केट तल खस्नेको प्रयासमा छ। ओभरअल एउटा पम्प गरेर मान्छेहरूले डिस्ट्रिब्युसन गरिरहेको छ है, जो स्मार्ट मनी छिर्नु भएको उहाँले डिस्ट्रिब्युसन गरेर ट्रेडरहरूलाई फसाइरह। त्यसैले होसियार राख्नु होला है। रिदी, एकेपिएल, एकेजेसिएल यो दुइटा कम्पनी चाहिँ एकदमै इम्पोर्टेन्ट। रिदी मैले भनिहालेँ, अब फेरि भनेर काम छैन है। बिएचएलले आजको दिन एउटा प्रफिट बुक जोनबाट एउटा रेड क्यान्डल चाहिँ बनाएको हो, हामीले अस्ति पनि भनेको थियो है। अब आउने दिनमा तपाईँले 250भन्दा मुनिको क्लोजिङहरू बिएचएलले दिन थाल्यो भने चाहिँ स्टप लस गर्ने होला, नत्र 240सम्म चाहिँ होल्ड गरेर, 250सम्म चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ है। तामुरमा आज लकिन खोलेको थियो, फर्स्टमा अलिकति सप्लाई आयो है, सप्लाई आएर नयाँ लो बनायो, अनि त्यो पछि एकदमै पम्प भएर माथितिर क्लोजिङ गराएको छ। नयाँ इन्ट्री लिनलाई रेकमेन्डेसन छैन है, किनभनेपछि आज आएको नआएको सप्लाई आउने दिनमा आउन सक्छ, एउटा पम्प मात्रै हुनसक्छ हायर प्राइसमा बेच्नलाई, त्यसैले नयाँ इन्ट्री नलिनु होला है तामुर जस्तोमा। एसएचएचएल एउटा प्रफिट जोनबाट प्रफिट बुक आएको छ, तर पनि अझै पनि not bad है। ओभरअल तपाईँको यो ट्रेन्डभन्दा पनि तलको क्लोजिङहरू दिन थाल्यो भने चाहिँ बेच्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 230को जोनभन्दा पनि तलको क्लोजिङहरू दिन थाल्यो भने बल्ल बेच्नुपर्ने हुन्छ, नत्र पोजिसनहरू अझै पनि होल्ड गर्न सकिन्छ है। एउटा मेजर सप्लाई जोनबाट चाहिँ सप्लाई आइरहेको चाहिँ छ। फर्स्ट टार्गेट तपाईँहरूले तलतिर बाई गर्नुभएको फर्स्ट टार्गेट 250मै पर्न जान्थ्यो र त्यहीँबाट सप्लाई पनि आएको छ। तर ओभरअल हाम्रो वेब थ्योरीबाट हेर्दाखेरि फर्स्टमा एकपल्ट 270, 280सम्म चाहिँ एउटा थर्ड वेबको रूपमा चाहिँ अझै जाने ट्राभल गर्ने वे चाहिँ बाँकी छ है। त्यसैले यसमा स्टप लस हाल्नु होला, 230भन्दा मुनिको क्लोजिङ देख्यो भने हो बेच्नुपर्ने हुन्छ होइन, नत्र तबसम्म चाहिँ त्यस्तो बेच्नुपर्ने छैन है। सो आउने दिनमा नेप्सेमा एकदमै इम्पोर्टेन्ट है, मार्केट बढ्न त बढ्छ तर कुन कम्पनी बढ्छ कुन कम्पनी बढ्दैन, तपाईँहरूको पोर्टफोलियो नै बढेन भने त के मतलब भयो होइन। त्यसैले एकदमै इम्पोर्टेन्ट हेर्नु होला, मार्केटमा अझै पनि 3000सम्म जानेको मजाको स्पेस बाँकी छ, मजाको ठाउँ बाँकी छ, जानु पनि जान्छ। तिनीहरूमा कस्तो लेभल आउँछ, लिक्विडिटीहरू हाम्रो सेलरको कतिको आउँछ, त्यो एकदमै इम्पोर्टेन्ट हुनेछ। र आउने दिनमा 3000को यो कति हो, 3045भन्दा नि माथिको क्लोजिङहरू दिन थाल्यो भने हामीले ओभरअल मार्केटमा बुल सुरु भयो भनेर बुझ्दा नै भयो, सिधै 3200को हाम्रो पुरानो बुलको हाईमा पुग्छ, त्यहाँबाट है एउटा रिट्रेसमेन्ट आउन सक्छ त्यहाँतिर फेरि। तर रिट्रेसमेन्ट आइहाले पनि ओभरअल बुलकै सङ्केत हो, त्यहाँबाट फेरि सप्लाई आयो भने फेरि बाई अपर्च्युनिटी है, जाने चाहिँ बुलले हो। त्यसले एकदमै इम्पोर्टेन्ट भनेको हाम्रो 3000को लेभल छ। आउने दिनमा 3000को लेभलसम्म त धेरै जस्तो कम्पनीहरू होल्डै गर्न सक्यो। त्यो लेभलमा कस्तो सप्लाई आउँछ त्यो हेरेर चाहिँ थोरै थोरै profit book risk reward manage चाहिँ गर्नुपर्ने देखिन्छ है। त्यसलाई जो जसले इन्भेस्ट गर्नुभयो उहाँलाई धेरै धेरै बधाई है। एकदमै मार्केटमा सबैजनाको पैसा बढिरहेको होला, सबैजनाको पोर्टफोलियो लाखौँले पनि बढिसक्यो होला, तपाईँहरूलाई बधाई। सो तपाईँहरूलाई पनि कुनै स्टक तपाईँहरूको एनालाइसिस गर्नु छ भने हाम्रो कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। र यस्तै प्राइभेट ग्रुपहरू तपाईँहरूलाई वाच लिस्टहरू चाहिन्छ, नेप्से अपडेटहरू चाहिन्छ, आज के किन्ने भोलि के किन्ने होइन, के बेच्ने त्यस्तो चाहिन्छ भने हाम्रो प्राइभेट ग्रुप पनि छ। हाम्रो नम्बर तल डिस्क्रिप्सनमा हालिदिन्छु, नम्बरमा वाट्सएप नम्बरमा मेसेज गरेर तपाईँहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र फोन गरेर डाइरेक्ट पनि कल गरेर पनि सोध्न सक्नुहुन्छ है। सो आजको लागि हामी भिडियो यतै एन्ड गर्छु। जो जसले अन्तिमसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद।